हेलो नमस्ते, गुड मर्निङ फ्रम मनाङ। ल अब म चाहिँ मनाङबाट बेसरतर्फ लाग्दैछु। अब यहाँ यस्तो छ साथीहरूको अवस्था र मेरो आज चाहिँ हिजो एक दिनको बसाइपछि म आज बेसर जाँदैछु, किनभने आज रिजर्भ थियो मेरो, त्यही भएर म हिजो बस्यो। मेरो मुन्ना भाइ चाहिँ हिजो झऱ्यो र आज म चाहिँ झर्दैछु। ल साथीहरू, म अब बेसरतिरै। यो चाहिँ मुङ्चे है, मुङ्चे भिलेज। अनि यस्तो छ मुङ्चेबाट आजको दृश्य। यस्तो मोबाइल देखेको त यार हाम्रो अझै अस्ति आउन पाएको भए त यति मैले यस्तो खतरा मिस गरेँ नि अस्ति पनि। म केही छैन। ओ बाउ बुढो, मेरो भ्लगमा स्वागत छ। खै त आमा? ल यो चाहिँ हाम्रो मुङ्चेको हाम्रो बाह्र आमाको यहाँ यसो लन्च क्याम्प। ल तपाईँहरू चाहिँ खाना आउनु मन लाग्छ भने पनि खाना साना ट्याक्क ल म गर्छु एक दिन है। ल ओके, म पिसाङ गएर आउँछु। साथीहरू, यी बाटोमा यहाँ चेन डोजरको चेन फुस्किएको रहेछ, त्यही भएर चाहिँ हामी यहाँ जाममा परियो। यस्तो चेन चाहिँ काम गर्दा गर्दा फुस्किएको छ। र यहाँ यसरी पुरै। साथी कहाँ हो, के भएछ, के भएछ रे? ओइ ओइ त माया त हुन्न हुन्न बोल है। ल अब यस्तो छ, अब कसरी चाहिँ मिल्छ त यो? साथी हो यहाँ चाहिँ हाम्रो गुरुको चाहिँ दुइटै चेन यो बाटोमा काम गर्दा गर्दा चाहिँ चेन यसरी फुस्किएछ र साइड गर्न खोज्दाखेरि चाहिँ यताको पनि फेरि फुस्किन लागिरहेको छ। त्यही भएर अब के गरेर हुन्छ, उसले अन्त हाम्रो गुरुजीले मिलाएर हामीलाई साइड दिन खोजिरहेको छ। र गाडीहरूको अवस्था यस्तो छ र मेरो प्यासेन्जरहरू पनि यहाँ पुरा ढुङ्गा के देखेछ कुन्नि यस्तो छ। ल है त साथीहरू, ल मनाङ आउने हो भने एकदम बाटोहरू चाहिँ एकदम बन्दैछ। अबको केही समयपछि बाटोहरू पनि राम्रो बन्नेछ। ल साथीहरू है, ल यस्तो छ मनाङ जाने बाटोको।
यहाँ हामी मनाङबाट आउने बाटो जाम पर्यो। रोड त्यस्तो भएर छ यहाँ।
बाबु के भएछ रे, के भएछ रे, के भएछ, के हो, के यो के भयो?
हजुर, ऊ त्यहाँ ऊ हेर्नु न, चेन फुस्केको यो।
चेन फुस्किएकै हो फिक्स? हाँ फिक्सै हो नि?
ऊ
ल ठिक छ।
दादा हो पुरा मासु।
खै यिनीहरू त कहाँ कहाँ चाहिँ अड्क्या हो क्या यार, साँच्चीकै यार। ल ठिक छ, मासु राम्रै भयो आज, खाना राम्रै भयो। ट्रिप कस्तो भइरह आजको बेसरको यात्रा?
टिप पनि राम्रो, खाना त धाना भात र मासु झोल।
अनि यो ट्रिप चाहिँ अब कसले हालिदिएको के हो, कसो हो, कसलाई के भन्न धन्यवाद कसलाई दिन चाहन्छ?
यो म यो टिप त रोहित दाले हालिदिनु भयो। रोहित दालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म मनाङ बसेको 2 दिन भयो थियो, रोहित दाले टिप हालिदिनु भयो, त्यही खुसी लाग्यो।
ल ठिक छ। यी यहाँ हाम्रो अर्को तिखेको आइपुगिसक्यो, कहाँ हो? ल ठिक छ, ल यस्तो छ। ल झन् सबै फुस्क्यो क्या यार। साथीहरू हामी चाहिँ यहीँतिर अब अड्किन्छ कि जस्तो भइसक्यो। यहाँ दुइटै चेन अघि एउटा मात्र फुस्किएको थियो, अहिले त यहाँ दुइटै फुस्कियो। अब यहाँ विकल्प अब के हुन्छ, अब यहाँ हाम्रो तिखे गोलोले निकाल्छ जस्तो छ विकल्प। के छ साथी?
म इन्जिनियर हो म गर्छु अब।
हो ल ठिक छ, ल ठिक छ, ल।
ए यसरी हो, यो जबरजस्ती हो। हत्तेरी यार, यो त साह्रै बिजोग भयो। अब के गर्ने साथी हो, अब सबै मान्छेहरूलाई नि यस्तरी अल्पत्र भइसकेछ। अब बाटो छोड्नकै लागि भने पनि हाम्रो गुरुले अब यतिको गरिदिनु भयो, अब के गर्ने। ल धन्यवाद भन्न चाहन्छु।
स्याबास गुरु।
यस्तो छ है, यस्तो बिजोग भएको त यार, ठ्याक्कै गएको फेरि गाडी नछिर्ने ठाउँतिर यस्तो भएको त यार,
यो तान्यो फेरि यसलाई।
त्यसले तानिहाल्छ नि अब त। ल अब डोजरको चेन यहाँ छ, डोजर उता पुगिसकेछ, अर्को पनि यसरी फुस्किसकेछ, के गर्ने अब। ल चौटो लिएर गयो अरे। ओ भामे, तिम्रो आँखामा कसले हान्दियो कि यार? म त्यो भन्न बुझ्न चाहिरहेको छु कि यार, चस्मै नलाउने मान्छे चस्मा लगाएर किसिम गरेर आयो तिमीले। बिजोग बनायो बिचरा मेसिनवालालाई नि, यस्तो गरेर अनि साइड दिइरहेको छ बिचरा। उतै चेन बाटोतिर अब के गर्ने यार, गाडी उता पनि पुरै गाडीको लाइन भइसकेको छ। ल हाम्रो यहाँ ड्राइभर टोलीहरू चाहिँ यहाँ यसरी केटाहरू चाहिँ यहाँ पुरै वेटिङमा छ होइन। ल यसरी छ। अब हामी चाहिँ यहाँ अब हाम्रो निस्किन लागिसक्यो, सबै खाना खाएर आएको। अब अलिअलि मासु, तिमी चाहिँ भोकै हो?
मै भोकै, म भोकै।
ल ठिक छ। अल्लो मात्र खान खोज्छ, पैसा तिरेर खान खोज्दैन, त्यही भएर त्यो माथि बाटोमा चाहिँ फ्रीमा पाउँछ। यो साथी चाहिँ एकदम अल्लोमै हिँड्छ है। ल सबैले युट्युबमा यसो भिडियो पनि हेरेर यो साथी चाहिँ चिनिराख्नु होला, अल्लै मात्र खान्छ ऊ साथी चाहिँ। त्यही भएर ऊ बेसरबाट खानै नखाइकन आइरहेछ, अल्लो खाएर भुँडी प्याट्टै गरेर बसिरहेछ है।
बुढी नि बुढी।
ल ल यस्तो छ, जोक बनायो यार, बुढोलाई एक्लैलाई तनाव बनाइदियो। 10 मिनटमै यार मान्छे यार यत्रो भइदिएर यार यहाँ पनि यार।
स्याबास।
ल चेनलाई अब यहीँ बाटोतिरै झारिदियो,
चौटो दुईटा चौटो चौटो।
दुईवटा चौटो यतैतिर छोडिदियो। अब यसलाई साइड लाउँछ, के गर्नु त अब। यो एउटा अब एउटा मेसिनले गर्दा दुनियाँ अब त्यत्रो मान्छेलाई अब बिजोग पार्ने उस नि भएन होइन।
डाउनलोड गऱ्यो हुन्छ कबड्डी।
मेरोमा गर्ने कबाडी गर्ने हो, कति आउँछ त अब त्यो तिमीले उठाउन नि त,
ठिक छु। कति आउँछ? यसलाई पनि आउँछ।
कबाडी उठाउनुलाई जस्तो देखायो त तिमी त यहाँ बसेर त यार टुक्रुक्क देख्दै देख्दै यार।
हो ल ल म हालिदिनु ल।
ओ कबाडी आ कबाडी
यो किन फालम बोतल यसलाई त्यसो आएको।
फेरि फुस्क्यो क्या,
है कस्तो है बुझ्छ है।
फेरि फुस्क्यो जस्तो छ यार।
पुग्यो कहाँ खाएको?
एक लट त्यो हान्दैन त भाइ यार भिडियोमा हान्न।
त्यो त हान्नै हुन्न त प्लिज। होइन त्यो त धन्यवाद। भाइरल हुन्छ।
अति यार, अति रहेछ नि त यो बाटो खोल्यो फाइनली। ल ल ल ल ल ल ल निस्किन्छ ल, छिटो छिटो, को कहाँ हो? ल ल ल है त ल सबै ल बाटो बल्ल बल्ल खोल्यो। अब को चाहिँ पछाडि गर्ने हो, कसले चाहिँ अगाडि गर्ने हो त्यो मलाई थाहा छैन। मेरो गाडी हल्लिँदैन। अब यस्तो छ केटाहरू, अब बल्ल बल्ल बाटो खोल्यो। अब अलिकति ब्याक गरिदियो है, लोड गाडी छ। ओ गाडीको लाइन यस्तो भइसकेछ। ल बल्ल बल्ल खुल्यो।
आम्मा, लाइन त उहाँसम्म पुगेको छ। साथीहरू बल्ल बल्ल बाटो खुलेर अब तलबाटको चाहिँ लोड गाडीहरूलाई चाहिँ हामीले अब माथि जान दिएको छ। है सबैले साइड लगाएको छ। अब यस्तो छ गाडीको लाइनहरू चाहिँ सबैले साइड दिइसकेको छ टक्क। ल यसरी चाहिँ हाम्रो जाम खुलेर हाम्रो गुरुजीले आफ्नो चेनको त्यो पर्व नगरिकन उहाँले चेन चाहिँ छोडेर भए पनि क्रोस खोलिदिनु भयो, धन्यवाद। ल एक घन्टा आधा घन्टा पछिको जाम, लगभग आधा घन्टा 40 मिनट जति पछि होला त होइन। ल आधा घन्टा 40 मिनट पछिको जामपछि बल्ल बल्ल बाटो खुल्न सफल भयो। ओ सर के हो केटाहरू त यार, हिजै गएर नि हिजो माथि आएर नि फेरि झरेर नि टिप हान्न भ्याइसकेको छ। ओ छिटो गर ल, छिटो गर, तिम्रो गुड गर्ने टाइम हो यो। तिमीलाई अल्लो, तिमीलाई अल्लो, ल अल्लो खाएर है, अल्लै खाऊ है साथी, अल्लै खाऊ। ल ल साथी, हामी पनि यहाँबाट निस्कियो। ल बिचरा हाम्रो दाइको बिजोग यस्तो छ त्यस। ल दाइ धन्यवाद है, धन्यवाद। के गर्ने बिचरा, अब धन्यवाद भन्दाखेरि नि उसले टेन्सन भइसक्यो अब। ल साथीहरू बेसर पनि आइपुग्यो। बेसर आइपुगेर यहाँ मेरो गाडी चाहिँ बाटोमा तेल हालेको थियो र यसरी अहिले मोटरको उस जालीहरू चाहिँ सफा गरेर अहिले यस्तो सफा गरेर हाल्न लागेको र धोइधाइ गरेर पनि भ्याइयो। ल यसरी ग्यारेजमा हालेर यस्तो छ। यहाँ हो मैले गाडी बनाउने ठाउँ चाहिँ। ल साथीहरू यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। ल फिरोज बाट भनिदियो तिमी पनि अब।